भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमलाई अझै पनि अगाडि बढाउँदै जाँदा
सो साथीहरू सबैजनालाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र
सानो पड्का पड्काउन छौ, ल पड्काउ त यहाँनिर ठ्याक्कै यहाँनिर फाल हाल। सानो पड्का हो, यस्तै पड्काउनु पर्छ। हेर हो, पड्क्यो कि नै?
डेप्ची लैजा न, डेप्ची उता। आजको दिन लक्ष्मी पूजा साथीहरू, लक्ष्मी पूजाको दिन एकदम तयारी साथमा सबै घर घरमा। के भयो के भयो, यता आऊ। खोइ पड्का पड्का ल्याऊ छिटो, पड्का खोइ के ल्याऊ छिटो। अरे पड्का कहाँ राख्यो तिमीले, ल्याउ न। अनि कहाँ राख्यो त पुरै पड्का, ल्याउ न त्यो सानो सानो पड्का, फेरि रमाइलो गर। सो साथीहरू सबैजनालाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको घरमा लक्ष्मीले बास गरून्, सुख शान्ति समृद्धि छाओस् र लक्ष्मीले सधैँ बास गरून्, धनको भण्डार अन्नको भण्डार कहिले पनि खाली नजाओस् परिपूर्ण रहोस्, सातै पिँढी दुबोस् मौलाउन् भन्न चाहन्छु र आशिष दिँदै शुभकामना दिँदै यो भ्लग तपाईँहरूलाई सबैलाई देखाउन चाहन्छु। मेरो घरको चाहिँ तिहारको रमाइलो भ्लग हो।
आफै हजुरले
हजुरले भन, अघि कहाँनिर राखेको तिमीले पड्का?
उ त्यो दराजको तल।
दराजको मुनि नि। अब बेटा पड्का पड्केन अझै पखा। ए पूजा गरेर खाने हो, पूजा गरेर खाने हो।
मैले त ललिपप।
लालीपप होइन नि त, मिठाई पो खाने हो त। आजको दिन दिवालीमा मिठाई पो खान्छ नि त। सानो पटका पड्काउन लगाइछौ, ल पड्काउ त, यहाँनिर ठ्याक्कै यहाँनिर फाल फाल। पड्केन खै, म पड्काउँछु, ल्याऊ मलाई अर्को देऊ त। यसको भित्र छैन छैन, त्यही भएर पड्केन। ल्याऊ अर्को ल्याऊ। सानो पड्का हो, यस्तै पड्काउनुपर्छ। हेर हो, पड्क्यो कि नै?
हजुर।
हेलो, ल भाउजू पनि तयार हुनुभएको छ। यो भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमलाई अझै पनि अगाडि बढाउँदै जाँदा सबैजना भर्खरै भर्खरै जम्मा हुनुहुँदैछ। एकदमै गाउँटोल बस्तीमा यही नै खुसी हो, सबैभन्दा रमाइलो कुरा हो। आफ्नो संस्कृतिलाई, आफ्नो महान चाडलाई, हिन्दूहरूको चाडलाई, नेपालीहरूको महान चाडलाई हामीले अझै पनि अँगालेर बोकेर अगाडि बढाउँदै बढाउँदै लाँदैछौँ। यो संस्कृति यसरी नै अगाडि बढ्दै जानेछ। फेरि पनि म के सल्लाह दिन्छु भने चाहिँ हजुर सम्पूर्णलाई हामी यसपटक नयाँ दृष्टिकोणले हिँडेका छौँ। मानव सेवा आश्रम सँगसँगै सेवा नै धर्म हो भन्ने मोटोका साथमा हामी हिँडेका छौँ। त्यसैले मानव सेवा आश्रमको लागि केही रकमहरू छुट्याएर हामीले दानपेटिकामा राखिरहेका छौँ र हामीले देउसी भैलो कार्यक्रमबाट नै खेलेको रकमहरू उहाँहरूलाई नै केही कुराहरू दान दिनेछौँ। त्यसैले हामीलाई हजुरको सानो धर्म पनि, सानो सेवा पनि हामीलाई ठुलो हुनेछ। त्यसैले हामीलाई थोरै थोरै रकम 5 रुपियाँ भए पनि हामीलाई यो दान गोप्य दान पेटिकामा हालेर हामीलाई सहयोग गर्नुहोला भन्दै कार्यक्रमलाई अझै पनि कृपया भाइलाई मैले चाहिँ दान पेटिकालाई ऊ त्यहाँ पारी लगेर राखिदिने अनुरोध गरेँ। दान पेटिकालाई अलिकति अगाडि राखिदिनु होला, सबैलाई सहज होस्। यसमा 5 रुपियाँ राख्नु पनि तपाईँहरूको सहयोग हुनेछ। र कार्यक्रमलाई बिस्तारै अगाडि बढाउँदै गर्दा एउटा अर्को नृत्य प्रस्तुत गर्न गइरहेको छु। अबको गीतको बोल रहेको छ बन्दीपुरैमा। फेरि पनि हजुरहरूमा यस वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गाउँ बस्ती टोलमा उज्यालो छओस्, रमाइलो छओस्, खुसियाली छओस् र लक्ष्मीले बासै गरून्, सुख शान्ति समृद्धि छओस् भन्न चाहन्छु।
इनफ।